के भएन।
बिस्तारै ल टेस ल ल।
ल टोपी लगाइदिँदै हुनुहुन्छ त।
नमस्ते।
ढिलो आयो नि, यतिको स्वागत पाएको। चाहिँ आउँदै हुनुहुन्छ हाम्रो आयुषको आन्टी। हामी चाहिँ यहाँ स्वागत गर्न बसेको नि। नमस्ते, ल आउनुहोस्।
नमस्ते हजुर, नमस्ते नमस्ते सोल्टिना।
मलाई यत्रो स्वागत। कस्तो लाग्यो अनि हाम्रो इजमा थकाली? बेलुनहरू लगाइवरी होइन, केक काट्ने स्ट्यान्ड बनाएर यहाँ कुन्टु के छ?
हाम्रो योजना यत्रो थिएन, तर दाइले योजना बदलिदिनु भयो।
जस दाइले यता ठाउँ छ यता गरौँ न भन्नुभयो नि त।
अनि
कुन ट्रेन्ड आएको छ भन्दै
टिकटक बनाउनु चाहिँ दामी हुने रहेछ दाइ, भिडियो बनाउनु चाहिँ।
अहिले भन्दा पनि अझ अलिक बेलुकी बेलुकी समय
बेलुका है, घाम लागेको बेलामा, घाम भएको बेलामा
टाइम मिलेछ नि खाना खाना आउनुपर्छ आज।
लाइटहरू पनि हुन्छ। अब अर्को कुरा अब यता पनि लाइटहरू
ए फेरि उता टाइम।
दामी छ। कस्तो लाग्यो कान्छी तँलाई?
कस्तो राम्रो रहेछ।
राम्रो है। जस फ्यामिलीहरू सबैजना आएर बसेर खान ओर्न सबै थोक।
राम्रो रहेछ।
यो हाम्रो
बर्थडे मिटिङ हल ए
मिटिङ हल, हामी यहाँ 25देखि 30 जनाको क्यापेसिटीमा चाहिँ हाम्रो यो छ होइन।
ए जस
अनि अर्को कुरा यहाँ
बाफ्रे बाफ्रे, यो त बुझिस् नि के अरे
रेस्ट रुम, ब्रेस्ट फिडिङ रुम हौ, बच्चाहरूलाई फिडिङ गर्ने ठाउँ।
त्यो भनेको के हो? ए बुझ्दैन कि भनेर नि त।
अब धेरै जस्तो त सानो सानो बच्चाहरू लिएर आउनुहुन्छ कहिलेकाहीँ। अब
यो चाहिँ मैले दमकमा चाहिँ यत्तिको चाहिँ दाइले सोचेकै हो क्या। यो चाहिँ यो एउटा हुन्छ नि, एउटा सम्मानै दिनुपर्ने हो क्या। यो यत्तिको सोच चाहिँ होइन, कुन चाहिँ होटलमा छ यार, राम्रो छैन, जहाँ पनि चुरोट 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 चुरोट, त्यो चुरोटलाई छोडेर चाहिँ स्मोक जोनलाई छोडेर चाहिँ यस्तो बनायो त्यो चुरोट, त्यो
स्मोक जोन मात्रै छ। म त अघि त रेस्ट रुम भन्दै थिएँ, रेस्ट रुम रहेछ भन्दै थिएँ, तर ब्रेस्ट फिडिङ रुम रहेछ।
यति गएपछि लेडिजको पनि सम्मान भयो होइन, भयो नि त। अनि दाइ कसैले
जस नयाँ कुरा देखियो। यो हल हेर्नु है साथीहरू यहाँनिर।
कङ्ग्रेचुलेसन नदिए पनि म दिन्छु त। चाहिँ यस्तो दामी। ल सबैजना यतापट्टि बसौँ न, यतापट्टि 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 टक्कसँगले, उता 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 उता, त पनि पछाडि जा त कान्छी। दाइ आउनु न।
Hello friends, welcome back to our YouTube channel. So सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। अनि आज चाहिँ फाइनल्ली साथीहरू, आज मेरो छोराको बर्थडे हो होइन। अनि हामी चाहिँ अब बर्थडे स्पेसल गर्नुको लागि चाहिँ हामी बर्थडे मनाउन जाँदैछौँ। आज चाहिँ मेरो छोराको बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे भनेर आयुषलाई विस गरिदिनु होला। अनि छोराको एउटै इच्छा छ, के छ भन्दाखेरि गएर केक काट्ने इच्छा छ। अनि त्यस पछाडि उसलाई चाहिँ
त्योभन्दा ठुलो स्पेसल यस्तो खतरा गिफ्ट छ, यस्तो स्पेसल गिफ्ट छ, भिडियोमा हेर्दै जानु होला।
मेरो छोरोलाई चाहिँ केक काट्नेको भन्दा पनि धेरै चाहिँ गिफ्टको टेन्सन छ, किनकि उसलाई सरप्राइज गिफ्ट, एकदमै ठुलो सरप्राइज गिफ्ट आउनेवाला छ।
गिफ्टको टेन्सन छ।
पोहोर पनि आयुषको बर्थडेमा साइकल आएको थियो। अब यसपालि पनि आयुषलाई एकदमै मन परेको, एकदमै उसले मनदेखि चाहेको गिफ्ट चाहिँ आयुषले पाउनेवाला छ। त्यही भएर यो सरप्राइज भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले हजुरहरूलाई भनेनौँ, किनभने हामीले आयुषको गिफ्ट चाहिँ हजुरहरूलाई लास्टमा भन्छौँ। सो एक्साइटेड मेरो छोरा चाहिँ गिफ्टकै लागि छ साथीहरू होइन। अनि अब चाहिँ हामी जान लागेको, अब आयुषको केक काटिदिनुको लागि हामी चाहिँ बाहिर जान्छौँ। अनि त्यहीँ गएर त्यहीँ केक काट्छौँ। त्यहीँनिर अब आयुषको आज पार्टी, बर्थडे पार्टी आज आयुषको लागि केकको ऊ चाहिँ रुबीले लिनुभएको छ होइन।
बर्थडे पार्टी आज आयुषको बर्थडे पार्टी मैले जिम्मा लिएको छु। अब हेर्नु होला के कस्तो हुन्छ के हुन्छ। आयुषलाई त मैले भन्दिनँ कस्तो के हो, अब त्यति बेला काट्दाखेरि आयुषले देख्छ होइन। अनि काट्ने आयुषको जिम्मा काट्ने, मेरो जिम्मा केक लिने।
केक लिने होइन आयुषको बर्थडेको लागि चाहिँ, छोरोको बर्थडेको लागि
अनि म चाहिँ यो कसको आइसको मच्चा होला, आइसको मच्चा लाउने मेरै होइन, मेरै हो।
तपाईँकै हो। आयुषको बर्थडेको लागि रुबी दिदीको तर्फबाट केक, अनि हाम्रो तर्फबाट खान्ते पिन्ते पार्टी।
डेरीको
अनि आयुषलाई आउने गिफ्ट त कुरै नगरौँ साथीहरू। आयुष गिफ्टकै लागि एक्साइटेड छ, कतिखेर जाने कतिखेर। फेरि गिफ्ट पनि कस्तो छ थाहा छ साथीहरू, ऊ आफै गएर उसैले किन्नुपर्ने गिफ्ट छ क्या। त्यही भएर आयुष एक्स्ट्रा एक्साइटेड भएको कारण चाहिँ
गिफ्ट चाहिँ कहाँबाट आएको
रेखा ठुलो मामुबाट
भने चान्सीले गिफ्ट त होइन।
भनिदिइहालेको एकैचोटि सरप्राइज गर्ने भनेको उसलाई त रहँदै रहँदैन कि। आयुषलाई त एकछिन पनि दिमागमा अड्काएर भन्नु सक्दैनौ।
यो
त्यही त यो खोइ
अनि खोइ त अनि रेखा ठुलो thank you नि।
गिफ्ट चाहिँ रेखा ठुलो मामुले दिनुभएको। धेरै धेरै thank you रेखा ठुलो मामुलाई, मैले मन परेको गिफ्ट मलाई दिनुभयो। अनि रेबिका ठुलो मामुलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद, thank you. अनि I miss you, lot of love.
Lots of love.
योभन्दा अगाडि साइकल कति के के छ नि तसँग भन्न।
पोहोरको Cycle होइन, अब यसपालि के आमा पोहोर त आयुषले यो पनि पाएको हो नि त हो।
Cycle.
अनि आयुषलाई त बर्थडे गिफ्ट पनि कहाँ चाहन्छु नि मात्रै, एउटा खतरा खतरा मात्रै पाउँछ।
ए
मेरो आँखामा यस्तो चिल्लाइराख्दैछ यहाँ पसिना आएर, एकछिन बोल्दै गर्नु त म पुसेर आउँछु।
ए ए ए ए हो र?
यो गर्मी लाग्दैछ।
गाइस, मेरो चाहिँ हेर्नु गिफ्ट पहिला।
ए अनि ल हेर्नु साथीहरू, आयुषको आज त खुसी पनि के विधि खुसी भएको छ हौ, आमामामा हेर्न सक्नुहुन्छ होइन।
केक काट्नु हो न एक्साइटेड ऊ लिन गिफ्ट।
अब आयुषले चाहिँ नि साथीहरू साँच्चै भनेको यसपालि चाहिँ उसले नयाँ राम्रो उसलाई चाहेको गिफ्ट होइन, सायद यो गिफ्ट चाहिँ तपाईँहरूलाई पनि मनपर्छ, किनकि जति नानी ए त गएको लु तिमीहरू गएको,
मामु बाई, मम बाई।
ए अटोमा पो गएको, पैसा छ पैसा, ए ल ए लु बिस्तारी जाए, बिस्तारी बिस्तारी, ल कहाँ गएर बस्दै गर्छौ?
केक किन्न जाने अरे हौ?
केक किन्न जाने? ए लु केक किन्न जाने अरे होइन, केक किनेर आउने अरे, ठिकै छ। अब उनीहरू केक किन्न गएको, अनि अब हामी चाहिँ पछाडि पछाडि जान्छौँ। अनि अब हाम्रो आयुषको लागि गिफ्ट पनि हेर्नुपर्ने छ, त्यहाँनिर एक दुई ठाउँ खोज्नुपर्ने छ, भेटिन्छ भेटिँदैन, भेटिएन भने त फेरि रुन्छ आयुष त। अनि गिफ्ट चाहिँ के हो भन्नुहुन्छ भने आज म तपाईँहरूलाई गिफ्ट किनेको पनि देखाउँछु, तपाईँहरूलाई टेन्सन नलिनु होइन। सबैजनाले हेर्दै हुनुहुन्छ भने चाहिँ गिफ्ट के हो भनेर यो भिडियो चाहिँ पुरासम्म हेर्नु आयुषको लागि, किनभने आयुष अब केटाकेटी हो, उसलाई हर कुराको रहर लाग्छ। अब आज चाहिँ
मेरो छोरोले आज आफै हेरेर अनि गिफ्ट किन्ने अरे नि त। अनि त्यही भएर चाहिँ अब कस्तो छ भने अब किनेर हामीले ल्याइदिएर अनि हामीले सरप्राइज भनेर दिँदा पनि हुन्थ्यो, तर हामीले त्यस्तो नगरेको, किनभने उसैले हेरेर आफै हेरेर आफै चुज गरेर किनोस्। अब उसको ठुलो मामुले किनिदिनु भएको हो नि त उसलाई, अनि त्यही भएर किनोस्। अनि अब हाम्रो
उहीँबाट त्यसै भन्नुभयो त लिएर जानु भनेर।
तर्फबाट बर्थडे पार्टी भइहाल्यो, रुबीको तर्फबाट केक किनिदिइहाल्नु भयो आयुषको लागि केक। अब त्योभन्दा ठुलो कुरो अरू के किन्नु होइन, अब रुबीले जति सक्नुहुन्छ त्यति नै गर्नुहुन्छ नि त, किनकि अब रुबीको पनि त कमाइ छैन होइन। अब रुबीले बिचरा आफूलाई खाजा खाने अलिअलि पैसा जोगाएर चाहिँ भाइको बर्थडेमा चाहिँ म केक किनिदिन्छु है भनेर अब राख्नु भएको रहेछ। त्यही पैसाले चाहिँ अनि केक किनिदिनु लाग्नु भएको अरे। अब आयुषको लागि ठुलो गिफ्ट केही दिन नसके पनि अब यस्तो हो नि त, केक नै किनिदिनु आयुषले अब जे किनिदिँदा नि हुन्छ मलाई भनेको थियो नि त।
ठिकै छ ठिकै छ, गिफ्ट भनेको ठुलो सानो हुँदैन। अब रुबीले पनि आफूले अब होइन, अब कहिलेकाहीँ 50 रुपियाँ 100 रुपियाँ भेला पारेर अब उसले केक भनेको त अब होइन, उसले किन्नु नै ठुलो कुरा हो क्या। उसले अब भोलि कमाउँदा उसले आफ्नो तरिकाले गरिहाल्छ नि, तर पनि उसले त्यति गर्नु भाइको लागि भनेको ठुलो कुरा हो। आइसु अब गयो, अब उसैसँग अब खुसी हुँदै अब केक किन्न भनेर गयो।
आफै आयुषले आफै म आफै हेर्छु केक अनि नामसाम लेखेर अनि म किन्छु भनेर। अनि अब रुबी दिदीसँगै ऊ पनि गयो। अब म पनि ढोकामा चाबीहरू लाउँछु साथीहरू। अब चार्ली पनि घरमै बस्छ, अब चार्लीलाई लिएर जाने कुरो भएन। अनि अब हामी जान्छौँ। अनि आज चाहिँ अब आयुषको बर्थडे पार्टी, अब जे होस् पोहोरसम्म परारसम्म हामीले एकदमै ठुलो बर्थडे गरेको थियौँ भने यसपालि चाहिँ हामीले सिम्पल बर्थडे गरेको, किनभने अब आयुषले भन्यो मलाई बर्थडे ठुलो भन्दा पनि मलाई मेरो मनको चाहेको गिफ्ट चाहियो भनेर भनेको थियो नि त।
होइन, हामीले प्लानिङ चाहिँ के गरेका थियौँ भने, हाम्रो प्लानिङ चाहिँ के थियो भनेदेखि साथीहरू होइन, आजको प्लानिङ चाहिँ हाम्रो क्यान्सल भयो। एउटा ठुलो प्लानिङ भन्दा पनि हाम्रो आयुषको चाहिँ स्कुलमा चाहिँ गएर सबैजना नानी बाबुहरूलाई राखेर केक काट्ने प्लानिङ थियो, तर स्कुलै छुट्टी भइदियो।
स्कुलै छुट्टी भइदियो,
अब स्कुल छुट्टी भएपछि त उसलाई अब स्कुल छुट्टी भएको चाहिँ खुसी लागेछ क्या उसलाई। अब फेरि केक काट्ने भन्ने प्लानिङ थियो, तर मामु स्कुल छुट्टी भयो, आहा म त खुसी भयो अनि केक चाहिँ काट्दैन भनेर ला अरे उसलाई अब त्यस्तो भयो। अब त्यो स्कुल छुट्टी भएपछि चाहिँ केटाकेटी त्यसै पनि रमाइहाल्छन्। अनि नभए चाहिँ यसपालि चाहिँ सरहरूसँग राखेर चाहिँ यसो सरहरू अनि नानी बाबु साथीहरू, अब उसलाई बिहानदेखि फोन आएकै छ, फेरि साथीहरूले थोरै फोन गरे हेर्नन् उसलाई, जसले पनि ह्याप्पी बर्थडे, जसले पनि ह्याप्पी बर्थडे होइन।
आज बिजी छ, रिप्लाई दिँदा दिँदा
आज बिजी छ, उसको मोबाइलमा फोन आएकै छ, आमा ममा मेरो त भनेर। अनि अरू सबैजना उसको साथीहरू पनि एक्साइटेड हुनुहुन्छ। अब जुन अहिलेको गिफ्ट चाहिँ उसलाई जस चाहिने खालको गिफ्ट हो क्या, तपाईँहरूले हेर्नुभयो भने नि ओहो आयुषको लागि यो गिफ्ट चाहिँ ठिक हो है, तपाईँहरू पनि ठिक भन्नुहुन्छ, गुड भन्नुहुन्छ। किनभनेदेखि तपाईँहरू पनि आज यो पल्टको पहिलाको गिफ्ट चाहिँ साइकल थियो, त्योभन्दा अगाडिको पनि अरू अरू कुरा थियो, तपाईँहरूलाई त्यति खुसी नलागे पनि तर यो पल्टको खुसी गिफ्ट देख्दा चाहिँ तपाईँहरूलाई पनि खुसी र रमाइलो फिल लाग्छ। किनभनेदेखि केटाकेटीको लागि त्यो गिफ्ट भनेको इम्पोर्टेन्ट हो, जो पनि हामी पनि त्यतिखेर हामीलाई पनि यो गिफ्ट भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ। आज जुन चाहिँ उसको ए पुग्यो भनौँ न बर्थडेमा किन्ने,
उसको इच्छा पुरा हुँदैछ आज। इच्छा पुरा नगरेको त कहिले छ र होइन साथीहरू।
ल जाउँ।
अब हामीले नसके पनि अब हाम्रो दिजूहरूले गरिराख्नु भएको छ होइन। अब दिजूहरूले नसक्दा हामीले गरिरहेको थियौँ, अब जस्तो छ त्यस्तै गरिरहेको छौँ।
हाम्रो धेरैमा भनेको हाम्रो दिदीहरू हुनुहुन्छ होइन, दिदीहरूले नै गर्दा सबै कुराहरू सहज हुन्छ। किनभनेदेखि आज म पनि अब हर कुरामा पनि दिदीहरूले नै गरिदिइरहनु भएको हुन्छ। तपाईँहरूको माया होइन, दिदीको माया, योभन्दा के चाहियो संसारमा।
ल तपाईँ स्कुटर निकाल्नु, म चाबी लाएर आउँछु ल।
ल चाबीले
ल साथीहरू अब हामी पनि आइपुग्यौँ। यहाँनिर चाहिँ रुबीले र आयुषले भएर चाहिँ केक लिएर आउनुभयो। म त तल कहाँ आउँदै हुन्छ भन्दै हेर्दै थिएँ, भरे त माथि नै आइपुग्नु भएछ लास्टमा त। भिडियो खिच्नु पऱ्यो, तल बाटोमा आउँदै गरेको भनेको त ट्याक्क माथि नै आइपुग्नु भएछ क्या, पछाडिको त ढ्याक्कैसँगले। रुबी र आयुष, म चाहिँ बाटोमा हेर्छु कि कहाँ आउँदैछन् भन्ने, भरे त माथि नै आइसकेछन्। यहाँ दाइसँग इन्ट्रोडक्सन हुँदैछ मेरो छोराको।
होइन, मैले बर्थडे विस गर्दैछु क्या, त्यही भएर धेरै ज्ञानी बन्नु, राम्रो मान्छे बन्नु भनेको।
ए
बाबा मम्मीले दुःख नदिनु।
अनि कहाँ जाऊँ भनेको my cafe जाउँ भन्यो, अनि यहीँ लिएर आएको। उसैले रोजेको ठाउँ है आजको चाहिँ। ल आज चाहिँ आयुषको स्पेसल बर्थडे, त्यही भएर हामी चाहिँ यहाँनिर Cake काट्ने अनि आयुषको बर्थडे सेलिब्रेसन गर्ने होइन।
Thank you.
आयुष कस्तो लाग्दैछ आज भन्देऊ न, रमाइलो लाग्दैछ कि? उहाँ पर ठुलो उसमा बस्ने सोफामा, यो सानोमा भन्दा उहाँ लास्टमा ठुलोवाला खाने, त्यसमा बसौँ ल, जाउँ ठुलोवाला सोफामा बस्नु न। यहाँ सजिलो हुन्छ कि, यहाँ ठुलो पनि छ कि, यहाँनिर सजिलो पनि हुन्छ। वाह दामी हुन्छ यहाँ। कहाँ साथीहरू, हामी चाहिँ यता my क्याफेमा बर्थडे केक काट्नु पऱ्यो भनेको, फेरि आयुषको आन्टी मेरो बहिनी आउनु अलिकति टाइम लाग्ने भयो, अनि उसलाई पर्खिँदा पर्खिँदै फेरि यहाँ माई क्याफेको दाइले के भन्नुभयो भने उतापट्टि अर्को पनि खोल्नु भएको छ नि त इस्मा थकाली भन्ने, अनि त्यतापट्टि राम्रो छ हिँड न उतै काटौँ, डेकोरेसनहरू पनि छ, यहाँ चाहिँ छैन भन्नुभयो। अनि आखिरमा एउटै हो, my cafe पनि उहाँकै हो, उता इस्मा थकाली पनि उहाँकै हो, अनि त्यही भएर उतै जाउँ न त, उहाँ डेकोरेसन छ भने उतै गएर काटौँ भनेर फेरि उतै उतै बोकेर हिँडेको सबै त्यो फ्रिजमा हालेको केक निकालिवरी अनि फेरि बोकिवरी अनि फेरि हिँडेको।
काला ऐसा है।
हिँड। केक अहिले नखाउँ दाइ, केक काटेकै छैन हामीले, कहाँ अहिले खाने हुन्छ दाइ पनि अहिले एकछिनमा खाने, काटेकै छैन यहाँ। उसको आयुषको आन्टीलाई पर्खिँदा पर्खिँदै यतिखेर भइसक्यो, यहाँ गफ दिँदै हुनुहुन्छ दुईजना चाहिँ। दाइले भनेर यता आएको हो नि त हामी खासमा। यतापट्टि चाहिँ अब जे होस् डेकोरेसन पनि राम्रो छ, अनि खानेकुराहरू पनि उताभन्दा राम्रो पनि छ। अब दुईतिर उस्तै हो नि त, एउटै हो भन्नु थाल्नुभयो, त्यही भएर आएको। यहाँ हेर्नु न निस्लो पनि कस्तो दामी है, साँच्चै कति राम्रो लाइट देखिएको हौ, कस्तो दामी देखिएको छ, जे होस् दामी देखिएको छ, लाइटहरू पनि एकदम राम्रो देखिएको छ। वाउ, नमस्ते नमस्ते। ल हामी यतै छौँ, अब यहीँ आयौँ, दाइलाई लिएर आएको हामी चाहिँ। खोइ हौ दाइलाई त नमस्ते गर्नु भयो नि त कसैले पनि भन्नु।
यता बसौँ, यता बसौँ।
ए बसेरै खाँदा नि हुने रहेछ। ए यहाँ रहेछ बर्थडेको केक काट्ने ठाउँ, हेर आयुष कस्तो लाग्यो? उता राम्रो लाग्यो क्या त? हाम्रो बहिनी कहाँ सर्नु भएछ भनेको त यता पो आउनुभएको रहेछ। अँ उहाँ मैले सोधेको खोइ हाम्रो मोटी बहिनी भनेको त मोटी बहिनी पल्लोपट्टि भन्नु हुँदै थियो। आयो अँ हामी पनि आज यता आएको, यहाँनिर यो केक काटिदिनु पऱ्यो भनेर। यो लाइटहरू बल्छ भने बालिदिनु हो, बालिदिनु न त ल। अँ लाइटहरू बालिदिनु। अब यहाँनिर टक्कै यो डेकोरेसनमा चाहिँ आयुषको केक काट्ने। आयुष कता राम्रो लाग्यो तिमीलाई? उहाँ हलोहरू हेर्नु न, सबै थोक रहेछ। हलो हेर न कति राम्रो रहेछ नि,
अन्त पाउँदैन यस्तो।
हलो, ठेकी, टोपी,
यही टोपी लगाएर आयुषलाई बर्थडे मनाइदिनुपर्छ।
डालो हेर्नु न कति राम्रो के, सबै सबै थोक राम्रो रहेछ।
यो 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 जुम गर्नु त, त्यो टोपीमा जुम गर्नु त ठ्याक्क।
ए यो टोपी त मैले उहाँ भेनाजुलाई पनि पठाइदिएको थिएँ, भेनाजुलाई यो मलाई फोटो पठाउनु भएको थियो, दामी देखिन्छ यो सामान त।
यो टोपी, यो टोपी, त्यही त भनेको, यही टोपी लगाएर आयुषको बर्थडे केक काट्ने आज।
मैले लगाएँ ल,
आयुषलाई लगाउनु न, हजुरको बर्थडे होइन, आयुषलाई लगाउनु, आयुषलाई ल।
कस्तो देखियो मङ्की वाउ, कस्तो राम्रो देखियो, कति राम्रो देखिएको, साँच्चै राम्रो देखिँदो रहेछ है।
लु यही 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 टोपी लगाएर केक काट।
ए ल म ऐना हेर्छु ल।
हेर्नु हेर्नु,
आहा कति राम्रो देखिँदो रहेछ त।
होइन, म
ल कस्तो राम्रो देखिएको छ के
कस्तो बबा
छ। ए हुन्छ खाली भयो कि लगाइदिउँ
ए छ भने हुन्छ। सो साथीहरू होइन, त्यस्तै नै भयो। म कस्तो देखेको छु मलाई पनि कमेन्ट गर्नु होला।
मामु के हो दालहरू?
यो।
को कान्छी फोन आयो।
अँ चाहिँ आउँदै हुनुहुन्छ हाम्रो आयुषको आन्टी। हामी चाहिँ यहाँ स्वागत गर्न बसेको नि। नमस्ते, ल आउनुहोस्।
नमस्ते हजुर, नमस्ते नमस्ते सोल्टिना।
मलाई यत्रो
कस्तो लाग्यो अनि हाम्रो इजमा थकाली?
ह्याप्पी बर्थडे। यस्तो मिलाएर आएको मलाई चाहिँ थाहा छ।
है, त्यस्तै हुन्छ ड्युटी गर्ने मान्छे भएपछि, जागिर खान थालेपछि यस्तै हुन्छ है, गाह्रो छ नि।
गाह्रो भएन।
धन्न आयुष चाहिँ भन्ने बित्तिकै
अलिकति काम साँचेर आएको भरे गर्छु भन्दै।
ठिकै छ। अब बर्थडे मजाले मनाउने, पार्टी खाने, दर भएर जाने अनि काम गर्ने हो के, बुझिस्?
तर म आज लास्टै वेट गराएँ नि ला।
तर पर्ख्यौँ नि त हामी पनि। टोपी लगाइदिँदै हुनुहुन्छ त।
नमस्ते भेना।
नमस्ते, आउनुहोस् हजुर,
ढिलो आएँ नि, यत्तिको स्वागत पाएँ, खुसी लाग्यो।
आउनुहोस्।
सबैजना बम बम भएर बस्नु भएको ल।
यो चाहिँ हाम्रो इमा के अरे एमास थकाली किचनमा हजुरलाई स्वागत छ म्याम।
इजमा इमाज कस्तो लाग्यो अनि? माई क्याफे राम्रो कि?
म आएको थिइनँ ल।
ओइ साँच्चै राम्रो देखेछ टोपीले सबजनालाई।
बब्बाल है।
ए कति भयो यहाँ ओपनिङ भएको?
यो हाम्रो अस्ति 22 गते ओपनिङ भयो, ग्रान्ड ओपनिङ।
भर्खरै हो।
कसरी राख्ने हो दाइ यसरी?
त्यसरी नै थियो।
ए यता पनि लगाइदिनुहोस्।
ल सुज राख्ने ऱ्याकहरू पनि रहेछ, हामी बसेर काटे नि हुने, जे गरे नि हुने।
दाइले भन्नुहुन्छ अब यहाँ हेलमेट एरिया।
यो चाहिँ हाम्रो हेलमेट एरिया, हेलमेटहरू चाहिँ यो एरियामा राख्ने, बाँकी सुजहरू चाहिँ यहाँ मुनि राख्ने हो।
यहाँनिर बसेर खानुलाई।
यहाँ बस्दा चाहिँ हामीले सुज खोलेर बस्छौँ,
जुत्ता खोलेर
देख्नुभयो,
त्यही भएर हामीले सुजहरू चाहिँ
बस्ने,
गुन्द्री पनि छ।
बसेर खाने।
यहाँ राख्छौँ हामी।
अहिले बसेर खानुपर्छ हामी आनन्दले, मजा आउँछ।
बसेरै खाने। केक काट्ने ठाउँ पनि दामी रहेछ।
हो यो
यो चाहिँ दाइ के हो? यो
टुलो
ए तुलो ल्याऊ, तुलो
ठुलो भनेको?
यो चाहिँ धेरै पहिला पहिला चाहिँ हाम्रो त्यो अहिले चाहिँ हामी त्यो दुईतिर दुईवटा उयो भएको पाउँछौँ यस्तो होइन।
जोखौ माया, तिम्रो माया कति भने जस्तै।
त्यो चाहिँ कसरी थाहा हुन्छ तपाईँलाई 1 किलोको?
तर यो चाहिँ सबैभन्दा पहिलाको यो चाहिँ यहाँ लेखेको हुन्छ, यसको यहाँ हुन्छ।
तुलो
यो चाहिँ अब 1 केजी, 1 पावा, 1 धार्नी यस्तो यस्तो हुन्छ क्या यसमा चाहिँ आउँछ
आउँछ तपाईँलाई? आउँछ?
आइनुहोस् यहाँ त।
ए हो र, तपाईँले कहाँबाट ल्याउनु यस्तो यस्तो कुरा?
आउँछ नि तपाईँ। यो हामीले खोजेर ल्याएको
अनि यहाँ भिडियोमा हेर्दै हुनुहुन्छ होला हाम्रो भेनाजु, जुन चिज चाहिँ हामीले यसपालि खोज्दै थियौँ यो चिज चाहिँ हामीले भेटिसक्यौँ।
पठाउन सकेनौँ।
यति भनेपछि उहाँलाई बुझ्नु पनि भयो होला, भिडियो हेर्नुभयो भने, हेर्नु भएको छैन भने चाहिँ दिदी भिडियो लगाएर देखाइदिनु होला। अब यसपालि दसैँमा चाहिँ म हालिदिन्छु यो र जुवा जुवा।
हलो
आमा हलो त कस्तो रहेछ यो।
जुवा, यो यसलाई जुवा भनिन्छ, यसलाई चाहिँ हलो भनिन्छ।
हो त,
दुईटा रहेछ जुवा, मुनि पनि रहेछ माथि पनि रहेछ,
कसरी यसो राख्ने हो दाइ?
सबै थोक रहेछ नि, पिराहरू, नाङ्लो डालो टोपी।
दुईवटा रहेछ। यो डिकी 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 यहाँ हेर्दा, अनि
अनि पहिले पहिलेको चिजहरू अहिले कस्तो सजावटको लागि कति राम्रो भएको छ नि।
तर अझै कम छ, अझै कम छ।
त्यो थुङ्चो भन्छ त्यसलाई, थुङ्चो के भन्छ।
यो भनेको पहिला पहिला सिद्राहरू हुन्थ्यो क्या यस्तोमा, सिद्राहरू चुवाचेहरू, चुवाचे भनेको चाहिँ सुँगुरहरू हालेको
पहिला पहिला त त्यसमा ऊ हुन्थ्यो च्वाचे, धेरै जसो च्वाचे,
यो चाहिँ पहिला पहिला
हुन्थ्यो।
चार कुखुराको चल्ला,
पाहुना जाँदा ससुराली जाँदा चाहिँ यो चाहिँ अचार क्या, अचार हालेर जाने।
हो मलाई थाहा छ, स्पेसल यो तपाईँहरूले चाहिँ चलाउनुहुन्थ्यो हामीले भन्दा पनि।
चल्लाहरू बोकेर लानुहुन्थ्यो। ल अब उहाँनिर चाहिँ डेकोरेसन गरिदिनको लागि दाईहरूले
लान मिल्दैन।
यहाँ दाईहरूले चाहिँ ह्याप्पी बर्थडे लेखेको रेडी गरिदिँदै हुनुहुन्छ। हाम्रो यहीँनिर थकालीको दाईहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ। अनि आयुषको ह्याप्पी बर्थडे लेखेको यहाँ छैन नि त, खाली भयो, त्यही भएर यहाँ दाईहरूले लगाइदिँदै हुनुहुन्छ। जे होस् डेकोरेसन एकदम राम्रो गर्नुभएको रहेछ,
हेर त,
बेलुनहरू लगाइवरी होइन, केक काट्ने स्ट्यान्ड बनाएर। यहाँ कुन्टु के छ?
हाम्रो योजना यत्रो थिएन, तर दाइले योजना बदलिदिनु भयो।
जस दाइले यता ठाउँ छ यता गरौँ न भन्नुभयो नि त।
अनि
कुन ट्रेन्ड आएको छ भन्दै भन्नु।
यता यता आउनु
दाइले के देखाउन आँट्नु?
यहाँ नयाँ कुरा छ, यहाँ उहाँ जा त।
के देखाउन आँट्नु दाइले, हेरौँ न।
स्पिकर छैन।
आयो भित्र चाहिँ, ए बाहिर गार्डन पनि छ नि यहाँनिर त।
यो चाहिँ हाम्रो स्विङ एरिया, यो चाहिँ स्विङ खेल्दै
ए तर जाडोमा ठिक हुने रहेछ है दाइ।
आनन्दले बस्ने ठाउँ हो यो चाहिँ।
ए
यतापट्टि यतापट्टि
जस जाडोमा ठिक हुने रहेछ। अनि यो हेर्नु न डेकोरेसन, यो लोकेसन यो हेर्नु न। अहिले टिकटक बनाउनु चाहिँ दामी हुने रहेछ दाइ, भिडियो बनाउनु चाहिँ।
टिकटक बनाउनु राम्रो हुन्छ। अहिले भन्दा पनि अझ अलिक बेलुकी बेलुकी समयमा चाहिँ
बेलुका है घाम लागेको बेलामा, घाम भएको बेलामा
टाइमिङ यसो नि खाना खाना आउनुपर्छ आज।
लाइटहरू पनि हुन्छ। अनि अर्को कुरा अब यता पनि देखाइदिन्छु।
ए फेरि उता टाइमिङ।
दामी छ। कस्तो लाग्यो कान्छी तँलाई?
कस्तो राम्रो रहेछ।
राम्रो है। जस फ्यामिलीहरू सबैजना आएर बसेर खान ओर्न
राम्रो रहेछ।
यो नयाँ कुरा भन्दा आउँछ होला।
सबै थोक।
यो हाम्रो बर्थडे हल अनि मिटिङ हल।
बर्थडे मिटिङ हल ए
हामी यहाँ 25 देखि 30 जनाको क्यापेसिटीमा चाहिँ हाम्रो यो छ होइन।
ए जस
अनि अर्को कुरा यहाँ
बाफ्रे बाफ्रे, यो त बुझिस् नि के अरे
रेस्ट रुम, ब्रेस्ट फिडिङ रुम हौ, बच्चाहरूलाई फिडिङ गर्ने ठाउँ।
त्यो भनेको के हो? ए बुझेँ, बुझ्दैन कि भनेर नि त।
अब धेरै जसो त सानो सानो बच्चाहरू लिएर आउनुहुन्छ कहिलेकाहीँ, अब यसो फिडिङ गराउन अब अप्ठ्यारो हुन्छ सबैको अगाडि भनेर भित्र ए यहाँ ऊ पनि छ भित्र, गर्मीमा चिसो हुने पनि छ।
होइन, प्राइभेट क्याबिनहरू हुन्छ, त्यसको लागि सजिलो।
खै खोल्नु त हेरौँ।
पङ्खा राखिदिनु भएको छ। तैँले के 2 घन्टा लाएर उयो गर्ने हो कि रे? जम्मा जम्मी 10 मिनट त हो नि होइन र?
ऐना पनि छ। अँ सबै थोकको सुविधा रहेछ। जस यो चाहिँ नयाँ सुविधा देखेँ दाइ मैले।
यो दमकमै छैन यो कुरा, यो कुरा दमकमै छैन।
प्रायः जस्तो मैले यस्तो ठाउँमा स्मोक जोन चाहिँ देखेको थिएँ।
स्मोक जोन चाहिँ देखिन्थ्यो यस्तोमा होइन,
अँ स्मोक जोन चाहिँ देखेको थिएँ, तर यो ब्रेस्ट फिडिङ रुम चाहिँ मैले देखेको थिइनँ।
तर यो चाहिँ मैले दमकमा चाहिँ यतिको चाहिँ दाइले सोचेकै हो क्या। यो चाहिँ यो एउटा हुन्छ नि, एउटा सम्मानै दिनुपर्ने हो क्या।
दाइको सोच कस्तो दाइलाई आइडिया भयो।
यो यतिको सोच चाहिँ होइन। कुन चाहिँ होटलमा छ यार, राम्रो छैन जहाँ पनि चुरोट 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 चुरोट, त्यो चुरोटलाई छोडेर चाहिँ स्मोक जोनलाई छोडेर चाहिँ यस्तो बनायो।
स्मोक जोन मात्रै छ।
त्यो चुरोट त्यो राम्रो चिज हो।
म त अघि त रेस्ट रुम भन्दै थिएँ, रेस्ट रुम रहेछ भन्दै थिएँ, तर ब्रेस्ट फिडिङ रुम रहेछ।
यति गरेपछि लेडिजको पनि सम्मान भयो होइन, भयो नि त। अनि दाइ कसैले ए यता देखा, कसैले कङ्ग्रेचुलेसन नदिए पनि म दिन्छु दाइ कङ्ग्रेचुलेसन।
त्यस नयाँ कुरा देखियो। यो हल हेर्नु है साथीहरू, यहाँनिर हल रहेछ यो। बर्थडे पार्टीहरू गरिसकेपछि अब सबजना आनन्दले बसेर खानुको लागि पनि हुने यहाँनिर। अब हामी चाहिँ धेरै छैनौँ, हामी चाहिँ थोरै छौँ, त्यही भएर हामी चाहिँ बाहिरै बस्छौँ।
हाम्रो केक काट्ने ठाउँ चाहिँ त्यहाँ हामी केक काट्छौँ अनि हामी खानाको लागि चाहिँ यता बस्छौँ।
अँ त्यहाँ केक काट्ने अनि यता आएर बस्ने हलमा। जे होस् राम्रो लाग्यो।
साली तिमीलाई कस्तो लाग्यो?
ऊ पनि पहिलोचोटि, हामी पनि पहिलोचोटि।
तिमी पहिलोचोटि आएको?
अँ my cafe चाहिँ 10-15 चोटि आइसकेँ यहाँ आज आएँ।
ए अब चाहिँ सर्यौ तिमी पनि, तिमी पनि सर्छिन अबदेखि, तिम्रो साथीहरू सबलाई
जे होस् यहाँनिर उताको नपाउने भनेको किमा नुडल्स मात्रै रहेछ। जे होस् अर्डर छ।
अब उतापट्टि प्रायः अब हाम्रो टिकटक बनाउने अब भाइ बहिनीहरूलाई अथवा फोटो खिच्नको लागि ऐना भएन भएन भन्नुहुन्थ्यो। यहाँ चाहिँ हामीले इनफ ऐना राखेको छौँ, यहाँ राखिदिएको छौँ, यहाँ राखिदिएको छौँ, यहाँ राखिदिएको छौँ।
अँ यहाँ पनि छ, यहाँ पनि छ, सबतिर ऐनै ऐना छ।
तर नि यो दाइले सानो सानो कुरालाई विचार गरेर डेकोरेसन, दाइ पुरानो पनि पुरानो तपाईँले किन्नुभन्दा अगाडि यस्तो थियो त कि डेकोरेसन फेरि चेन्ज गर्नुभएको
हो त, यो त पुरै चेन्ज हो नि
कति कुराहरू थियो तर भएको कुराहरूलाई उहाँले युटिलाइज गर्नु सक्नु भएको थिएन जस्तो लागेको थियो, त्यो मैले अलिकति मोडिफाई गरेको।
है।
अन्त? तर दाइ यार साँच्चै होला यार, यत्तिको चाहिँ यार।
उहाँनिर हेर्नु दाजु बहिनी कति मजाले खेल्दैछन् उहाँ। मजा आयो बहिनीसँग खेल्नु, मजा आयो बहिनीसँग। बहिनी त्यत्तिकै हो, नगर अरे।
अनि किन
उहाँ उ गरिदिँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ।
ह्याप्पी मात्र राख्ने न, बर्थडे किन राख्ने? बर्थडे
सो गाइज होइन, अब केक काट्न तयारी भइराख्दैछ, हेर्न सक्नुहुन्छ।
तयारी भइरहेका छन् खोल्यौ। ल यहाँनिर चाहिँ हाम्रो चाहिँ सबैजना यहाँ भेला भइसक्नु भयो।
अब चाहिँ आयुषको बर्थडे आज।
हाम्रो सानो कस्तो दामी बनाइदिनु भएछ दाइले होइन। लाइट यहाँको लाइट खोल्न मिल्छ? के चाहिँ यस्तो दामी। ल सबैजना यतापट्टि बसौँ न, यतापट्टि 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 टक्कसँगले उता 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 उता।
यहाँ बस्ने, यहाँ पहिला।
त पनि पछाडि जा त कान्छी। दाइ आउनु न, उता उता जानु न तपाईँ। होइन होइन तपाईँ जानु न, तपाईँलाई राख्ने क्या, यत्रो यत्रो होटलको मालिकलाई नराखेर म कहाँ बस्नु? म यहाँ आँखा झिम्काउँदै बोल्दैछु क्या।
अब हामीलाई ऊ पनि दिनु, लाइट लाइट।
पङ्खा चाहिँ मार्नु होला,
साली चाहिँ फेरि म यिनलाई नै नखिचौँ भनेको यिनै अगाडि आएर केही गर्छन् क्या।
ल
ओइ
कहाँ हो यो त? उडी पो गोलु खिच्ने बित्तिकै उठिहाल्यो।
आयुष एउटा हाई गर्नु ल। यता
ल हेर्नुहोस् बाबा, ठिक छ, राम्रो आइरहेछ।
ठिक छ, राम्रो आइरहेछ।
ल
राम्रो आइरहेछ।
सबैले बाल्ने होला नि।
ल ल एकछिन एकछिन भाउजू आउनु। ए भाउजू पनि खिच्नेमा पर्नु भएको रहेछ। तपाईँ जान्नु, तपाईँ जानु, तपाईँ जानु, म यहाँ, तपाईँ जानु। ल ल ताली मार्ने खोइ खोइ।
होइन हौ, म खिचिदिन्छु। आउनु।
ल
बाउ चाहिँ कस्तो खालको बाउ रहेछ।
ल खोइ त।
S S S S S S S S S music बन्द गरिदेऊ ल।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you,
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday ल
Happy birthday
happy birthday to you.
के सक्यो? चक्कु नै छैन। ए चक्कु चाहिँ के हो त्यो?
पेपर पेपर दिन्छ नि, पेपर।
ल अब आयुषले आज बर्थडे यस्तो राम्रो ठाउँमा मनायो, तपाईँहरू पनि मनाउन आउनुहोस् हो र।
मेरो फेभरेट प्लेसमा।
ल फेभरेट प्लेस भन्दै
ए ल
लो,
ल।
ल
happy birthday to you, happy birthday to you.
to you, happy birthday
लास्टमा मम्मीलाई।
mummy बाबा एउटै हो।
ल
सुरुमा मामुले नै माया पाए, केही छैन।
Thank you दाजु।
ह्याप्पी बर्थडे छोरो। ल रुबीलाई देऊ, यता सानो मामुलाई देऊ।
ल
ल सबैजनालाई खुवाइदेऊ।
लु ह्याप्पी बर्थडे होइन, रमाइलो भयो,
कस्तो भयो, रमाइलो भयो? रमाइलो भयो आयुष? ल ह्याप्पी बर्थडे छोरो, ज्ञानी हुनु।
बब्बाल।
गिफ्ट चाहिँ अहिले किन्न जानु बाँकी नै छ होइन।
गिफ्ट आजै अबै खतरा ल्याउनु आउँदैछ नि आयुषको गिफ्ट अब।
यो केक त अब अघि हामीले भनिहाल्यौँ उसको फुपूको तर्फबाट हो केक चाहिँ। अब यो पार्टी जति पनि हुन्छ त्यो हाम्रो मामुको तर्फबाट हो। अनि
अनि यो डेकोरेसन चाहिँ हाम्रो इमान थकाली माई क्याफेबाट यहाँ दाईबाट
इमान थकालीको तर्फबाट हो। इमान थकाली हो।
my cafe होइन, एमास थकाली।
इमान्स एमान्स एमान्स थकाली एमान्स मलाई चाहिँ my cafe नै भन्न सजिलो लाग्छ के, तपाईँ एउटै त हो।
क्याफे भन्नु सजिलो भयो अप्ठ्यारो भयो।
उता जाँदा my cafe, यता आउँदा चाहिँ एमास।
इमान्स इमान्स हो कि इमान्स कि जे होस् त्यही हो होइन, दाइ केबाट हो। दाइ भाउजूलाई एकदम स्पेसल धन्यवाद मेरो तर्फबाट। अनि अब के भन्नु, दाइ भाउजू त दाइ भाउजू भइहाल्नु भयो। ल लु
लु कान्छो केक खाने होइन? खोइ आयुष कता गयो? यहाँ आउन। नानी के हो पारा?
ल साथीहरू, अहिले चाहिँ अब हामी यहाँनिर मजाले अब आज आयुषको बर्थडे अब
ल यहाँ चाहिँ हाम्रो यो किमा नुडल्स पनि आइसकेको छ
आइसकेको छ। अनि यहाँ सबैभन्दा राम्रो चाहिँ मलाई के लाग्यो भने बस्ने ठाउँ क्या, यस्तो बबाल लाग्यो, यहाँ हेर्न सक्नुहुन्छ होइन।
है। म केक लिएर आउँछु, केक लिएर आउँछु।
यहाँनिर चाहिँ आज त रुबीको, आज यो रुबीको, आज रुबीको पक्षबाट अरे नि त होइन, अन्त अनि यो सालीको पक्षबाट अरे नि त आज होइन,
यो घोल्दै गर्दा नानी म घोल्छु। ऊ आन्टीले घोल्दै गर्छ। आन्टी सबै हाल्नु।
सबै मेरो स्पोन्सर।
स्पोन्सर हो साली। अनि यता बस्नु न, त्यहाँ अलिक टाढा भयो क्या।
होइन ठिक छ।
ए आऊ न, चुप लागेर यार, तिमी कस्तो खालको मान्छे यार। तिमी यहाँ यताबाट आएर त्यहाँबाट अझै यता आउनु, यता यहाँ क्या, यहाँ आऊ यता पछाडि।
ल ल यहाँ
कस्तो खालको साली छिन् भने नि।
भाउजूको खुट्टामा फुट्यो मेरो।
आन्टी मिक्स गर्ने
हँ के अरे यहाँ नै यी आज
अँ फुट्यो तर
लेमन छ क्या,
लेमन हाल्नुपर्छ नि नानी।
माथिबाट हालौँ न।
ए तिमीहरू दुईजना एक्लै उयो खाएको किन एक एकवटा मगाएको भए भइहाल्थ्यो त।
के अरे उयो काँडा होइन, मलाई पनि खासै खानै मन छैन क्या, खाजा साजा खाएको नि त, त्यही भएर होइन पुग्छ यतिले।
ए हो, हँ
यहाँ अरू पनि आउँदैछ नि त मोमोहरू,
ए लु हेर्नुहोस् साथीहरू, अनि स्पेसल यहाँनिर चाहिँ खानाको है, तपाईँहरू थकाली खाना खानुहुन्छ भने चाहिँ बेस्ट पाउँछ अरे।
धेरै खाइसकिँदैन क्या।
मैले चाहिँ खाएको छुइनँ, मैले खाएकै दिन भन्छु आएर कस्तो पाउँछ भनेर। तर बबाल यहाँ चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने काठमाडौँको भाइब्स क्या, अझै जाडोमा मजा आउने रहेछ क्या यहाँ होइन। ठिकै छ, मैले चाहिँ यो खाँदैछु, हाम्रो कान्छी त्यहाँ के गर्दैछ थाहा छैन। अनि
भाउजू उता के
कोक हालौँ?
मलाई होइन केक चाहिँ म खान्न, दाजु भाउजूलाई दिएन।
मलाई खै
ल्याउँदैछु होइन, उहाँ खानु हुँदैन।
अँ दाजु खानुहुन्छ? दाजु भाउजूलाई त दे त सुरुमा, हो त दाजुलाई दे त।
अब त्यही राख्नुहुन्छ,
भाउजू खानु न।
खानुहुन्छ।
ए ल नानी, त्यो के नुडल्सहरू मिठो भयो भने त म चाख्छु तेरो।
कसलाई मलाई
के गर्नु साथीहरू, कान्छी आइन्जेलमा त नुडल्स
चम्ची
ल है, अब भेनाले खाना बिस्तारै
अब मलाई त खाना मन।
हजुर
बगाउनु भयो।
Thank you.
ल, ह्याप्पी Birthday, धेरै धेरै शुभकामना जन्मदिनको, राम्रो हुनु, ए ज्ञानी हुनु, असल मान्छे बन्नु है।
ल हाम्रो कोक पनि रेडी भयो। अब हामी यहाँ केक खाँदैछौँ। यता किमा नुडल्स पनि रेडी हुँदैछ।
बा कति गर्छौ?
तिम्रो नुडल्स पनि ठिक्क भयो, तर पिरो चाहिँ कम रहेछ है।
पिरो कम पिरो हालेको? ओइ सब हालेको पिरो?
अँ
ए
एक घन्टामा खाइसकिन्छ
कस्तो मजाले घोलिएन क्या,
हो,
मामु, एक घन्टामा खाइसकिन्छ।
हल्का ड्राई भएन यो।
खाइन्छ।
खै मैले मगाएको मेरो आएको छैन त।
आउँदैछु। तपाईँको लस्सी आयो, हाम्रो कोक रेडी छ। लु खाऊ है, सोल्टिनी सोल्टिनी त्यताबाट। हामी आमा छोरा यताबाट खान्छौँ।
बबाल
आयुष पार्टी कस्तो लाग्यो? अहिले डान्स गर्नुपर्छ नि उहाँ गीत बजाएर। हो
आयो ल। अरू के के आयो? मोमो। लु हेर्नुहोस्। Thank you thank you thank you thank you.
लु Coke chest गरौँ।
ल कोकहरू चेस गर तिमीहरू सबैजना।
हल्का ड्राई भयो।
सस छ उयो अलिक मजाले घोलिएन क्या, नल्याउनु
खा त्यो मैले खाएकै
ए
लु चेस गरौँ पहिला।
ल chess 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 chess
लु कान्छी खोइ
चेस गर न। तिमी कहाँ हरायो?
यिनीहरूले चेस गरेन तिमी बिस्तारै।
खोइ पोख्यो भएन।
ल चेस, ल ल दामी भयो।
ल
मोमो पनि आयो। खोइ चमेच, चमेच एउटा ल्याउ त। ओए दुई दुईवटा चमेच लगेछ नि यिनीहरूले फेरि। हेत्तेरी तिन तिनवटा चमेच किन चाहिएको तिमीलाई? टकटक हो।
पर्दैन हौ, अघि त्यही
ए यसले मोमो आउँछ। ए ल हेर्नुहोस् मोमो, यहाँको मोमो।
केक पनि खानुहोस् है, केक पनि
बडा तातो।
रमाइलो है भुइँमा बसेर खानु। ल यहाँ मोमो छ, केटी हो, तान्दै खाँदै गएर भरे खाऊ न खाऊ, भरे त खोइ टुङ्गो छैन।
खाना खाना आउनुपर्छ हौ।
कस्तो छ मोमो?
मोमो मिठो छ त यार।
हो, माइक बिर्सिन्छ होला है त।
माई क्याफेलाई बिर्सिन्छु होइन, यो लोकेसनले चाहिँ बिर्सायो। अब उता भन्दा यता आइन्छ है अब।
लोकेसन बसेर खान एकदम सजिलो भयो क्या।
सजिलो चाहिँ भयो, मजा चाहिँ आयो क्या। यो पुसा पुसाहरू एउटा हातले। ल बबाल लाग्यो है साथीहरू होइन। आज चाहिँ आयुषको बर्थडे। आज
ओ नानी तिमी कहाँ चाहिँ हौ?
हेर्नु त यहाँ कस्तो मजाले यहाँ हामी चाहिँ माई क्याफेलाई छोडेर हामी इमाज के थकाली के अरे इमाज हो नि होइन, इमाज थकालीमा आएका छौँ हामी।
इमाज इमाज हजुरहरू पनि आउनु होला।
हजुरहरू पनि आउनु होला।
एकदमै
ला मैले त स्टोरीमा पो हालेछु।
केमा हाल्यो कि त खासमा
यसमा पठाएको स्टोरीमा चाहिँ गएन।
यस्तो हुन्छ जागिर खाने मान्छे खाना पनि भ्याउँदैन, काम गरे को गरे गर्छ मोबाइलमा।
कस्तो काम पर्छ पर्छ अनि कति बिजी हुन्छु म, कति टाइम निकालेर आएको
अरू त
आमामामा
मलाई मात्रै थाहा छ।
है
सो बिजी लाइफ
आज साली चाहिँ किमा नुडल्समा पट्याउने विचार गरेको, खोइ पट्टिनै आँटिनन्। खाऊ है साली, धेर भयो भने यता पास गर।
खाइरहेको छु।
कस्तो छ कि मान्नु
दामी है किमा नुडल्स पनि मिठो छ। अझै के आयो? ए ल ल आउने कुरा त ल्याउने कुरा, चाउमिन नयाँ यहाँ ठ्याक्क। ल
ल सबै थोक आयो है केटी हो, अब खाओ।
खाओ ल बब्बाल। होइन अहिले चाहिँ अब हामी my cafe यहाँ हाम्रो दाई दिदीकोमा आएका छौँ।
हाम्रो बहिनी चाहिँ कुनामा लुकेको थकाली
इमाज के अरे इमाज थकालीमा आएको छौँ। तपाईँहरू पनि यहाँ तुरुन्तै भात नखाइकन घरमा खपक्क नसले त्यो घरमा भात सात पकाउने होइन, तुरुन्तै यहाँ आएर यसरी बसेर खाने। के कसो कान्छी?
सही
घरमा बसेर खायो भने त आनन्द आउँछ।
आनन्द नि अनि होइन, घरमा त अनि नुन पुगेन भनौँ, यहाँ सबै थोक पुगेको छ। अनि ल तपाईँहरू पनि आउनु होइन, हाम्रो यहाँनिर खानुहोस्।
सबै चाहिँ मिठो पनि भइरहेछ।
चाउमिन हेर्नु त आमामा आज आयुषको बर्थडेमा थोरै मगाइदियो त पार्टी हुन्छ ती।
हाम्रो पार्टी छोराले जे जे भनेको छ त्यही त्यही मगाएको छ।
ए ल thank you. केही बोल न, के खाऊ?
बोल न बोल, यिनीहरू दुइटी चाहिँ बोल्दैनन् क्या, यिनीहरू दुइटी बोल्दै बोल्दैनन्।
कहाँ खानु बेलामा बोल्नु हुँदैन नि त।
खाने पार्टी हो नि त, त्यही भएर नबोलेको।
यस्तो मिठो भएको छ कि बोल्न मन लाग्यो।
हो
गोली नै आएको होइन अरे गोली नै।
यता झन् भ्याइनमै छ,
धमाधम
धमाधम छ यहाँ झन् धमाधम। ल यहाँ चाउमिन, मोमो, किमा नुडल्स, यहाँ चाउमिन छ, यहाँ आयुषको फ्रेन्च फ्राई
यस्तो मिठो भएको छ यो कि बोल्न नै
तिमीहरू खाने हो? कसले मगायो?
उ यहाँ छ त अझै। हामी चाहियो भने फेरि मागिहाल्छौँ, जसले खाए नि हुन्छ, जसले खाए नि हुन्छ, मगाइराखेको छु, जसले खाए नि हुन्छ कि
मगाइरहेको छैन, मगाएर खानु पऱ्यो नि त।
खाने। लु खाऊ खाऊ।
यहाँ आज पार्टी, रमाइलो पार्टी छ सबैजनाको मजाले। हाम्रो यहाँनिर चाहिँ अब
हामी खाएर गिफ्ट लिन जान्छौँ।
अनि अब हामी चाहिँ आइसको गिफ्ट लिन जान्छौँ। अब यति गरिसकेर अब यहाँनिर भन्दा पनि धेरै जसो चाहिँ अब उता गिफ्ट पनि किन्नु छ। अनि गएर यो भिडियो आजै हाल्नुपर्ने छ, अर्जेन्ट अहिले नै भिडियो अपलोड गर्नुपर्ने छ। अब यहाँनिर अब कस्तो लाग्यो भन्नु भने सबैजनाले राम्रो। के अरे नानी?
ठ्याक्कै आज असार 2 गते।
ए असार 2 गते बर्थडे भन्न खोजेको।
असार 2 गते ठ्याक्कै सोमबार पनि पऱ्यो।
ल
हामी त आज भुइँमा बसेर खाएको, फर्स्ट टाइम हो हामी भुइँमा बसेर यसरी खाएको, मजा आयो।
ल म उभि उभि खाँदैछु, तर दामी दामी लाग्यो मलाई।
2 गते हो?
ल ओए दुईजनालाई सोधेन भने फेरि यिनीहरू रिसाउला नि। के कस्तो छ?
अँ मलाई रिसाइरहेको थियो, मलाई सोध्नु भएन भनेर।
अँ यो रिसाइरहेको थियो अरे।
अब रिसाउने साली नै हो।
मिठो भयो, मिठो भयो, तर मलाई अलिकति ढिलो ढिलो आयो के अरे इन्भाइटेसन, त्यही भएर मैले खाजा खाइसकेको थिएँ। मलाई मन मलाई इन्भिटेसन ढिलो ढिलो आयो क्या, मलाई किन इन्भाइट ढिलो गर्नुभएको?
के अरे मैले त सुनिनँ। के अरे?
अङ्ग्रेजी नबोल्नु न।
के
मलाई यहाँ के भन्छ नेपालीमा, मलाई किन ढिलो बोलाउनु भएको?
ढिलो किन बोलाउनु
इङ्ग्लिसमा भन न।
भन्दिनँ अहिले, तपाईँ तर्सिनुहुन्छ फेरि। आयो
ए पिरो खान्छु भनेको लौ चाट।
लु भयो, ढिलो आयो क्या इन्भाइट भने।
अलि दिमाग छैन क्या यिनको, त्यही भएर दिमाग अलिक कम छ कि, त्यही भएर यिनलाई गाह्रो भएको हो। केही छैन। ल तैँले चाहिँ किन ढिलो पठाएको त अनि इन्भाइट?
डिसिजन नै ढिलो गरेको होइन त हामीले।
होइन, यिनलाई मैले फोन त गरेको, भेनाजु म टोइलेटमा बसिरहेको छु भने यिनले। हो क्या?
सक्यो लाजा मात्रै कुरा गर्नु है, लाजै।
होइन होइन, मैले फोन गरेको, तर म भेनाजु म बाथरुममा बसिरहेको छु पख्नु न भनेको 1 घन्टा पनि निस्किन्नन्।
बाबा
बल्ल बल्ल निस्केको 4:30 बजेछ, 3 बजे फोन गरेको थिएन भनेर।
बाबा बिहे हो र 5 दिन अगाडि बोलाउनु ल इन्भिटेसन कार्ड दिएर।
हजुर अन्त लु देख्यौ,
सरी, म केही बोल्दिनँ।
ल भयो छोडिदेऊ।
जब छोरोले नै भनिदिएन
अनि तिमीहरूको यो बिहे हो र अचानक भयो।
भनेपछि मेरो के लाग्दैन,
अनि यो रातो चाहिँ किन छोडेको त? खाऊ न यो पनि रातो।
मलाई यो चेरी मन पर्दैन।
रुबी खाइदेऊ चेरी।
म
आयुषलाई मनपर्छ चेरी।
ल दामी भयो।
अस्ति अगुवाडे गर्दा खुवाएको होइन हामीले।
ल कसलाई पो खुवाएको हामीले?
आन्टी है अब खोर्सानी
आन्टीलाई। ल साथीहरू हेर्नुहोस् होइन, यति राम्रो भयो।
आयुष तिमीलाई कस्तो भोक लागेको त? कति अगाएको हौ?
आज चाहिँ टन्नै खाइयो मजाले, रमाइलो पनि भयो।
के खायो तिमीहरूले?
अब हाम्रो सबैभन्दा ठुलो कुरो हाम्रो गिफ्ट किन्न जानुपर्ने छ होइन आयुष?
तिमीलाई अगाएको
गिफ्ट किन्न जाने हो नि, गिफ्ट किन्न जाने नि आयुष।
छिटो छिटो जल्दी करो, कल सुबह 15 निकालना है।
खाना खाना ल्याएको
होइन, मलाई केकै मिठो लाग्यो क्या यो
बब्बा लाग्यो। ल
अब।
म जान्छु, मेरो अफिसमा एकछिन अलिकति काम छ क्या, अनि त्यही भएर।
ल ल राम्ररी जानु। अब यस्तै रहेछ जागिरे मान्छेहरू, आउने बित्तिकै हिँडिहाल्ने। तर जे भए पनि अलिकति टाइम निकालेर नि आयुष ठिकै छ।
अलिकति काम निकालेँ।
परदेशी आएर गइहाल्नु।
परदेशी लाग्यो फेरि आयुषले।
ल जा जा।
जाउँ हामी पनि गिटार किन्न अब।
यो त साथीहरू यहाँ खाएर टेबल आम्मामामामामा ल
पानीको उयो गर ल ल।
पानी उसमा हाल्नुपर्छ डिक्कीमा। त्यो कोक र त्यो केक मेरो हो, मैले खाएकै छुइनँ।
किन छोडेको तिमीहरूले? खानु त
आम्मामामामा त पुरा टन्न भयो भुँडी नै, अब फेरि खानु अरे।
पानीलाई।
आमामामा कति धेरै खाइएछ हौ आज त, भुँडी नै पुरै ड्याम्मै भयो है आयुष।
भयो।
यति एक चम्ची रुबी, एक चम्ची,
भयो किन
एक चम्ची, एक चम्ची मैले खाइदिएकै छैन।
होइन
हजुर
फेरि आँखा
भाग्यमानी हुनु, भाग्यमानी हुनु।
म र भाग्यमानी भाग्यमानी
खाइसक्यो साथीहरू, अब चाहिँ सबै थोक सक्यो, भुँडी पनि टन्नै भयो।
Thank you तपाईँलाई धेरै धेरै नमस्ते।
ल अब हामी जान्छौँ आयुषको गिफ्ट किन्नलाई। अब हामी चाहिँ यसलाई स्कुटरमा हालिदिनु। हामी चाहिँ निस्किसक्यौँ। अब हामी चाहिँ आयुषको गिफ्ट किन्नलाई जाने हो, गएर अब गिफ्ट किन्ने हो।
एकजनामा आएर किन्छु।
अब आयुषको गिफ्ट चाहिँ के हो त तपाईँहरूले हेर्नु होला। आयुषको स्पेसल गिफ्ट होइन हौ, त्यहीँ खाँदिदेऊ न आयुष कचकचक पारेर हो त्यसरी।
त्यो प्लस
त्यहाँ के के छ हौ नानी?
त्यो चक्लेट चाहिँ बरु हातमा बोक न त एकजनाले, अनि त्यो बोतल चाहिँ हालिदेऊ भइगयो त।
त्यही
अँ ल अब हामी गिफ्ट किन्ने ठाउँमा जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ है त।
ओ
हामी आइपुग्यौँ अब छोराको लागि गिफ्ट हेर्न। लास्टै गर्मी भयो, म फेनमा बस्नु पनि। आहा
यसरी पनि बनाउँदैछ।
गर्मीले झन्डै मऱ्यो।
ए रिपेयरिङ पनि यहीँ गर्नुहुन्छ?
अनि यहाँ मेरो छोरालाई चाहिएको गिफ्ट चाहिँ के हो भन्दाखेरि गिटार हो।
ए ल है
लु हेर आयुष, तिमीले हेरेको चाहिँ यो है, आयुषले हेरेको यो हो, मैले भिडियोमा देखाउँदा।
छोड्न एकछिन स्वागत गरौँ एकछिन यहाँ बसेर।
ए लु आयुष ह्याप्पी बर्थडे,
के आउनु साथ किन्नै पर्छ भन्ने छ त यहाँ? होइन नि, बजायो एकछिन, हल्ला नगरी,
ल ह्याप्पी बर्थडे टु you. आयुषको स्वागत राम्रै भइरहेछ जता गयो त्यतै।
त्यही त हल्ला गरेर भने त मजा आउँदैन।
यसलाई बजाउन आउँछ त, यसलाई बजाउन आउन।
तँ यसो गर हेर, तँ त्यो नकिन, तँ यो ड्रम सेट किन, यो अनि यस्तामा बजाएर ड्याङ के ड्याङ गर्दै हिँड्नु। ल ल हामी चाहिँ होइन खासमा के गर्न आएको भने हामीले यो नानीको लागि चाहिँ गिटार हेर्न आएको। यसले ब्ल्याक गिटार मन पराएन दाइ। मन पराएन, मन पराएको थियो भने म ब्ल्याक किनिदिन्थेँ। अब यो गिटार भन्छ यसले, अब यसको बारेमा यसलाई बुझाइदिनु।
पनि पहिलोचोटि यो गरेको।
गिटार सिक्ने पहिलोचोटि।
यसलाई बेसिक चाहिएको अरे के, त्यस्तो पुरै एडभान्स पुरै ऊ खालको होइन अरे, बेसिक चाहिएको अरे क्या। सिक्न सिक्दै गएर भर्खर म्युजिक स्टार्ट सिक्दैछ नि त, त्यही भएर चाहिँ यो सामान त मोबाइल
ल यहाँ चाहिँ दाइले अब यसको बारेमा भनिदिनुहुन्छ। दाइ तपाईँ बेच्नुहुन्छ कि बजाउनुहुन्छ पनि? एकचोटि बजाएर सुनाउनु त एउटा।
सुन है आयुष,
ल सुनौँ, लु बजाउनु।
यसो अलिअलि बजाइन्छ।
लु त गीत गा एउटा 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 फेरि भन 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 भन। लु गीत गा, जुन जुन गीत गाए पनि हुन्छ।
कुन गीत? कुन गीत?
लु लु लु
कुन गीत हौ? कुन गीत हौ?
कुन ठिक हुन्छ आयुष? हेर है तिमी आफै।
लु लु
बनाना मात्र।
ल
जुन चामलिङ
ल।
बनाना मात्र म गरिदिउँला तिम्रै मात्र तिम्रै रहला माया।
अझै साह्रो गीत न।
यो अलिकति ट्युनिङ पनि गर्नुपर्छ कि यसलाई,
ए
अँ बच्चा राम्ररी, अलिक साह्रो तेरो स्वर अलिक सानो भयो।
त्यस पछाडि मात्रै।
यो हो गिटार।
यही हो अब हाम्रो फिक्स,
ल ल हामी चाहिँ अब गिटारलाई कति पर्छ, यो के हो, यसको दाम मिलाएर अनि हामी दाइलाई ट्युनिङ गर्न दिन्छौँ। नभए दाम मिलेन भने सिधै यहाँबाट निस्केर हामी घरकैको अर्को दोकान पुग्छौँ।
घर पुग्छौँ।
अर्को दोकान जानु पर्छ।
ए अर्को दोकान पुग्छौँ।
हामीले सोमबार आउँछौँ भनेको थियौँ नि त, सोमबार बाबुको बर्थडे हो,
अनि म त त्यही हो त, अब महँगो भयो भने पैसा छैन मसँग, होइन? के कसो आयुष?
बाबुको बर्थडे हो, अनि त्यही भएर हामी आजै आयौँ।
ल ल यहाँ ट्युनिङ गर्ने अरे है। ल
राम्रो कम्पनीको
राम्रो हो
अब
राम्रो हो
नराम्रो
बेसिकमा भनेको यही हो भनौँ म। अब यहाँ चाहिँ ट्युनिङ गर्दै हुनुहुन्छ है। हामीलाई त त्यो पनि थाहा छैन ट्युनिङ भनेको नि।
खोइ उही सिक्नेलाई थाहा होला नि, हामीलाई के थाहा।
यहाँ हेर के हो यो, के हो?
यो गिटार ट्युन एप, गिटार ट्युन एप,
ऊ त सिक्दैछ, उसलाई त गिटारको बारेमा सबै थाहा हुनुपर्ने हो नि
के भनेको त्यो?
त्यो गिटारको साउन्डहरू मिलाएको गिटार
त, पढ्दैछ के
ए हो,
ट्युन एप हो त्यो।
म्युजिक क्लासहरू पढ्दैछ नि त, अनि उसलाई पनि थाहा हुनुपर्ने हो क्या सबै।
ए अनि यसले चाहिँ तल मिलाउन आउँछ? अनि
यो बजाउन नजानेले त बेच्न पनि जान्दैन होला नि, के जान्दछ त अनि?
सिक्नुपर्छ क्या।
उयसरी मिलाएर दिनु परेन, कसरी बेच्नु अनि? मलाई ज्ञान छ र त त्यसरी। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ ट्युनिङ मिलाएको अरे, के हो अब उहाँलाई थाहा छ।
हजुर हजुर
तपाईँहरू पनि किन्न मन लाग्छ भने चाहिँ यहीँनिर आउनु। मैले पनि धेरै दमकमा मैले धेरै ठाउँ खोज्दाखेरि मैले यहीँ मात्र देखेँ, साँच्चै भन्नु हुन त अन्त पनि होला, तर मैले देखिनँ।
छ।
छ होला
यो हाम्रो दमकको पहिलो गिटार सप हो यो चाहिँ।
ए
दमकको पहिलो पहिलो मतलब दमकमै पहिलो।
पहिलो मतलब। ए दमकमा छैन, धेरै छैन, मैले खोजेको धेरै ठाउँ खोजेको भेटेको छैन।
हजुर यो चाहिँ तपाईँको सञ्चालनमा आएको लगभग 17 वर्ष भयो।
ए तर हामीले देखेको रहेन रहेछ त।
17 वर्षदेखि यहाँ बेचिरहनु भएको छ त्यो 17।
म अरू थिएँ पहिला, अरू थिएँ, अहिले म छु।
ए
ए अनि हुन त यत्रो वर्ष हामीलाई चाहिएको पनि थिएन नि त।
हामीले खोजेको पनि थिएन।
उहाँ फेन छ, फेनमा एकछिन बस्न।
अनि कति बेर
बिगिनर लेभलमा भाइलाई यतिको गिटार लिएर जाँदा तपाईँलाई ठिक्क हुन्छ।
अब खोइ लु त, ल ल त
यसो
ल बजाउँदा आयो।
के हो
म बजाउन आउँदैन हौ,
समय हेर ल एकचोटि,
अनि आउँदैन, किनेको होइन तैँले? ल अब अनि रहर चाहिँ गर्नु।
यसो ट्याङ ट्याङ टुङ टुङ पार न। लु
अनि
यो चाहिँ पिक।
ल साथीहरू अब रहर चाहिँ गरो, अब किन्न चाहिँ अब के गर्छ यसले, कसरी सिक्छ अब यो उनी जानोस्।
यहाँ बस
अब यहाँ ठोकेर यहाँ फेरि उयो फुटाउला अलि उता उता उता।
ए
ल अब सिक्छ होला नि त, कसैले सिकाइदिन्छन् होला उसलाई होइन। अब यही हो क्या, जुन कुरा आउँदैन त्यो कुरा हातमा राखिदियो भने एक दिन न एक दिन त्यो कुरा पनि सिक्छन्।
भयो पनि
भाइलाई आउँछ गिटार बजाउन? आउँछ? राम्रो गिटार बजाउँछौ? लु लु ए यसले त एकचोटि सुनौँ यहाँ गिटारको, बजाउ त बाबु, बजाउन एउटा राम्रो।
नगर्नु भाइ, तिमी पनि भाइरल हुन्छौ।
अँ अँ ए मलाई यहाँ गिटार बजाउने मान्छे, मलाई फेरि गिटारको मजा लाग्छ। खै नानी छोटो त, ल हेर्नुहोस्, होइन जसले पनि बजाइदेऊ न, मलाई त सुन्न मन लागेको।
तिमी पनि खसै बजाउँछ।
एउटा राम्रो बेस्ट, जुन मन लाग्छ त्यही राम्रो बेस्ट, सबैलाई मनपर्ने। ए यस्तो रहेछ नि त,
कुन गीत आएछ यो?
भाइलाई थाहा छ कुन हो?
भाइले गाउँछ नि,
के गर्नु जुन चामलिङ राई होइन
ए लु लु भाइ, एउटा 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 जाओस् न, एउटा एउटा सानो जाओस् न भाइ, प्लिज जाओस् न, एउटा एउटा लु न, एक एउटा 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 एउटा
गाइदिए त
गाउँछ नि भाइ, सानो भाइले गाउँछ राम्रो।
भाइ गाउन।
लु न। होइन तिमी गाउ न, तिमी गाउ, तिमी गाउ त
गाउ गाउ तिमी गाउ।
मलाई आउँदैन हौ।
ए
लु।
अब म्युजिक क्लास सिक्नेले त गर्नु पर्यो नि त।
अँ होइन यहाँ हाम्रो भाइले गर्नुहुन्छ नि, हाम्रो भाइले।
हानिदिउँ न भाइ। नभरे हान्दैन हौ खोइ यत्रो कति भयो सिकेको गिटार खोइ?
लु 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 एउटा हान्देऊ हान्देऊ ल।
क्यामेरा अगाडि देखेर नर्भस भाइ पुरै।
मलाई चाहिँ साँच्चै होला मजा लाग्छ क्या यस्तो बजाउनु चाहिँ आउँदैन साँच्चै नै। अहिलेसम्म मैले गिटार पनि उयो गरेको छैन, तर मलाई सुन्न मजा लाग्छ यस्तो चिजलाई चाहिँ मजाले रिकमेन्ड गर्छु क्या म।
के भएको?
मनमा नै गाउँदै
भाइले मनमा नै गाएछ। ल ठिक छ, त्यसको लागि धन्यवाद भाइ। ल तिमीलाई धन्यवाद होइन, उसले मनमा नै गायो, हामीले सुन्यौँ, हामीले प्रयास गऱ्यौँ, यो ठुलो प्रयास भनेको। तर म चाहिँ यस्तो गिटार बजाउन किन लाउँछु भने मलाई मजा लाग्छ क्या यो कुरामा।
म सिकेर बजाउँछु।
तँ सिकेर बजा ल, म रातभरि सुतिन्जेलसम्म 12 बजीसम्म म तँसँगै आएर सुतेर उयो गर्छु। ल गिटार सुन्नु।
दाइ लु हाम्रो काम चाहिँ सकौँ न त।
ल ल
ल यो म सकिदिइहालेँ
ल
ल, अब यहाँ चाहिँ अब के के आउँछ अब हेरौँ।
भाइको तार पाउँछ
अब म पैसा तिर्छु, यहाँ कति हो, पैसा मिलाएकै छैन, त्यत्तिकै हल्ला मात्रै गरिरहेको छु। ल खुसी छौ?
म दाइ गाइदिन्छु न।
ल दामी भयो,
यो गिटार चाहिँ के के मिल्छ?
यसमा सबै पाउँछ यसमा एसेसरी।
पिक अनि ब्याग।
ब्याग पनि पाउँछ,
क्यापो
तार पनि पाउँछ, क्यापो पनि पाउँछ, बेल्ट पनि पाउँछ।
सबै कुरा पाउँछ, तर चाहिँदो मात्रै चलाउनु।
स्टिकरहरू पनि पाउँछ यहाँ।
हजुर
के स्टिकर पनि कस्तो स्टिकर? ए यसमा लाउने? अहिले नलाउनु, नलाउनु अहिले ठिक छ।
स्टिकर लाउँदा
किन दाइ स्टिकर लाउनु पर्छ र?
दादाले दादा अब उसको इच्छाको कुरा हो।
आफू मेरो अर हो।
ए
दादा सर्भिस गर्नुहुन्न गर्नुहुन्न नि?
ल, अनि सर्भिस पनि यहीँ हुन्छ अरे है, तारहरू पनि यहीँ फेरिदिनुहुन्छ, हामी ल्याइहाल्छौँ त्यस्तो भयो भने त। ल चाहिँ यति धेरै छ होइन, भेराइटी भेराइटी। तपाईँहरूलाई पनि यदि मनपर्छ भने चाहिँ गिटारदेखि लिएर मादलदेखि लिएर सबै कुराहरू छ।
गिटार मात्रै होइन, यहाँ मादल पनि छ, मादल, सनाई, ड्रम सबै छ।
तपाईँहरू पनि चाहिन्छ भने भन्नु। अनि विदेशमा यदि कोही हुनुहुन्छ र हामीलाई अर्डर गर्नुहुन्छ भने हामी यहाँबाट पठाइदिन्छौँ है। किनभनेदेखि तपाईँहरूलाई यदि चाहिन्छ भने यहाँ हेर्नुहोस् कस्तो डिजाइन डिजाइनको गिटारहरू छ।
यस्तो राम्रो गिटार रहेछ हेर्नु।
लु हेर्नु त, बब्बाल बब्बाल।
यो वुड पनि कस्तो राम्रो क्या।
यो तँलाई मैले यो कि कुन किनिदिन आँटेको थिएँ मैले?
यहाँनिर पाउने सामानहरू
यही हो,
यही किनिदिन आँटेको थिएँ होइन, तर यो किन मन नपरेको तँलाई?
यो होइन, यो गिटार होइन,
मैले सिकेको
ए
यस्तो कुन चाहिँ होइन नि, यो
यति मात्रै
यो चाहिँ किन मन नपरेको तँलाई?
म अहिले
कालो अहिले यत्रो महँगो नकिन्नु भन्नु खोजेको।
यत्रो महँगो त यहाँ यो इलेक्ट्रिक पनि हुन्छ होला क्या,
हो?
होइन, यो होइन।
थाहा भएन।
ए लो लो, अब हाम्रो चाहिँ कुरो मिलो, एकै तालमा दाइले मिलाएर दिनुभयो गिटार।
यो यही कलर पनि राम्रो छ नि त।
गिटार एकै तालमा मिलाएर दिनुभयो। अनि यो गिटारलाई सर्भिसिङ गर्नुपर्ने अरे 2 महिना 3 महिनामा।
ए गिटारमा चाहिने सामान,
अब गिटारमा चाहिने सामान यो के हो?
हजुर यो चाहिँ क्यापो हो।
यो क्याप हो अरे।
हजुर
अब यो चाहिँ तैँले सुरुमा हातले सिक्ने अनि क्यापले सिक्ने होला होइन दाइ?
होइन, यो चाहिँ तपाईँको अलिक बजाउनु जान्दै गएपछि युजमा आउँछ।
फर्स्ट ग्रेड सेकेन्ड ग्रेड।
यो हाई स्केलको गीत गाउँदाखेरि बजाउँदाखेरि हामीलाई
ल ल,
यो चाहिँ केमा लाउने, कसरी लाउने?
स्ट्र्याप गिटारमा झन्डाउनु यहाँ बाँधेर यहाँनिर
झुन्ड्याउने बेल्ट।
ए बाँध्न मिल्छ?
लाउनु।
यो हाल्दैन दिनु न यसलाई कचकचक पार्दा।
यो चाहिँ स्ट्रिङ, यो अहिले हाल्नु,
यो स्प्रिङ
यो साइले नहाल्नु।
पर्दैन।
यो पेल्ट चाहिँदैन।
ल यो स्प्रिङ अरे है,
यो स्ट्रिङ तार।
सबैको छ, 6वटै स्टिक छ।
तार यो
हजुर
सबैको हुन्छ दाइ यो?
सबैको होला, सबै होला।
सबैको हुन्छ?
एउटा छैन, यहाँ आयो सबै छ।
ए
छ।
यो लाउन जान्दैन भने चाहिँ यहीँ लिएर आउनु।
हजुर ल्याउनु न,
ए एकचोटि चाहिँ दाइले नै दिनुभएको रहेछ। यो चाहिँ तपाईँहरूले किन्दाखेरि अलरेडी आउँछ, एकलट चाहिँ सबै सामान दिनुहुँदो रहेछ।
नयाँ किन्दाखेरि त्यस पछाडि बिग्रियो ओऱ्यो भने चाहिँ आफै आएर हाल्नु पर्ने रहेछ।
आफै हाल्नु।
आफै आएर हाल्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ हुन्छ तँले भन्दैस् नि यो दुइटा, लु लु दुइटा भयो। अब यो हरायो भने त पछि किन्न पैसा लाग्छ नि होइन यो? ल
अब यति भएपछि तपाईँको बिगिनरलाई यो पिक भनेको तपाईँको बजाउनलाई काम दिने, यो स्ट्रिङ भनेको तार चुडेपछि क्यापो हाई स्केलको गीतहरू गाउँदा टोनहरूमा बजाउँदाखेरि युज हुने, यो बेल्ट भने झुन्डाउन काम दियो।
यसको अहिले कामै छैन कि तिम्रो, पछि काम दिन्छ जब मजाले सिकेपछि।
भाइले अहिलेलाई लगभग बजाउँदा हुन्छ यसो होइन नर्मल्ली।
अब ब्याग चाहियो।
अहिले त यसो छाला उकाउने।
त्यही नर्मल कर्ड्सहरू सिक्दा हुन्छ, माइनर।
Happy birthday.
स्कुलमा जे जे सिकाउनुहुन्छ हो त्यस्तै सिक न।
ल
गिटार यति हो गिटार हजुरलाई। म पनि पो युट्युबमा आउँछु कि क्या हो त।
आउनुहुन्छ?
ल ठोकाउनु चाहिँ भएन है, फेरि ठोक्यो भने चाहिँ बिग्रियो होइन।
हो त्यस्तै त्यस्तै बजाउनु हो घरमा।
लु
हाम्रो
तँलाई आउँछ? आउँछ
मैले अलिअलि सिकेको।
लुकीले सिकेको अरे पहिला, नङले दिँदैन होला नि त।
होइन होला। ए कुदाउने मान्छे यतै बोकेर कुदिरहेको छु, बाहिर खोजेर हुन्छ मैले।
नौले दिँदैन,
लु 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 लु, ए हान न छिटो।
मलाई आउँदैन क्या त्यस्तो, त्यो नौले हुँदैन क्या, नङ ठुलो छ।
लु लु लु, जस्तो आउँछ हान न छिटो। लु लु लु
मेरो नङ काटिदिनु होला।
त्यस्तो आउँदैन दाइ, त्यति धेरै आउँदैन, तर अलिअलि सिकेको छु क्या।
भोलि काट्नुपर्छ नानी।
लु, तिमी पनि भोलि नङ काटेर बस।
ल ब्याग पनि नयाँ आयो, दामी।
लु खोइ, ए लु ब्याग,
हजुर यो चाहिँ ब्याग
ए
लु च्यातियो भने
नौले दिँदैन।
अनि छोरो तिमी भन्दा ठुलो त ब्याग रहेछ त नि।
किन्न पाइन्छ है।
ल आयो ब्यागमा राख।
लु हालिदिनु दाजु।
ब्यागमै हालिदिनु सामानहरू पनि सबै।
लु अब हेर त आयुषले कति कुराहरू, आमामामा यसको त वर्षै पछि अब घरमा सामान चाहिँ कहाँ राख्छ यसले?
के राख्ने ब्यागमा?
थोरै सामान किनिसकेन यसले, यसले किनेको सामान त अट्नै
यहाँ पकेटमा हाल्नु सब
ए यहाँ छ नि पकेटमा।
छोडिसक्यो।
एक
ए
ए सबै हाल।
हाल्नु।
ए
हो अब हराउँदैन पनि
यो खोल्दैन खोल्दिनँ अहिले म।
यसले अहिले कामै छैन।
यति भएपछि तिम्रो गिटारको जर्नी स्टार्ट भयो, म्युजिकको जर्नी स्टार्ट भयो भाइको।
सबै त्यो भयो।
ल
ल
ल कङ्ग्रेचुलेसन भाइलाई।
अह ल कङ्ग्रेचुलेसन दाइले।
वा ल ल ल, congratulation
ल ल ल आइज, कङ्ग्रेचुलेसन, ह्याप्पी बर्थडे। ल हाम्रो दिला भन्दै, अमेरिकामा दिला भन्दै।
once again, happy birthday.
Thank you ठुलो मामु, रेखा ठुलो मामुले गिटार किनिदिनु भयो अनि रेबिका ठुलो मामुलाई पनि धेरै धेरै thank you.
ल ल हाम्रो दिदी दुवैजना दिदीलाई धेरै धेरै माया होइन।
बोक न बोक,
अब यहाँनिर चाहिँ
एकपट्टि नै बोक्दा नि हुन्छ, त्यसरी बोक।
ल वर्षै पछि यसको धेरै कुराहरू पुरा हुँदैछ है साथीहरू, हेर्नुहोस् है। योभन्दा अगाडि साइकल किन्यो, योभन्दा अगाडि के के किन्यो, अब योपल्ट गिटार, तर गिटार त योभन्दा ठुलो र बोक्नै नसक्ने रहेछ।
आयुषभन्दा ठुलो हुने रहेछ त्यसो त गिटार त, तिमीभन्दा ठुलो हुँदो रहेछ त।
ल ल ल ल ल कि ड्रम पनि किनौँ
उसलाई चाहिँ ड्रम। यो अलिकति लुज भएन।
दाइ? यस्तो ड्रमलाई चाहिँ कति पर्छ दाजु? यस्तो ड्रमलाई चाहिँ कति पर्छ?
यो तपाईँको 17,000 रुपियाँ पर्छ।
ए लु सुन्नुभयो,
होइन, यो यस्तै हो।
त्यो त तेरो ज्यान लुते भएर त्यस्तो भएको। ल अब हामी पैसा दिन्छौँ, लु टाप ठोक्ने होइन, लु जाने होइन, लु
हजुर जाने हो, अब हिँडौँ न।
ल
बाई बाई।
हुन्छ, हस्, तपाईँहरू आउनुभयो, खुसी लाग्यो।
ल बाई बाई होइन।
गिटार राम्रो छ, राम्रोसँगले सिक्छ होला भाइले पनि है। ल हस्,
हजुर हुन्छ, अब केही पऱ्यो भने आउँछौँ नि।
ल फेरि पनि आउँछु म किन्नलाई।
केही पऱ्यो भने सम्झिनु होला। लोकेसन चाहिँ हाम्रो यो ठ्याक्कै तपाईँको दमक थाना रोड, ठ्याक्कै थानादेखि पश्चिम फर्केको पूर्वपट्टि छ।
ल ल नम्बर पनि हानिदिइहाल्नु नि त एउटा नम्बर पनि।
हजुर, 9804981821 र अर्को तपाईँको 9842944313 है।
ल हुन्छ त,
यो नम्बरमा सम्पर्क गरेर फेन्डर म्युजिक स्टोर है हाम्रो, वाद्यवादनदेखि लिएर तपाईँको म्युजिकल इन्स्ट्रुमेन्ट सबै पाउँछ
फेन्डर म्युजिक स्टोर
ल
हामीसँग।
ल आउनु होला।
ल तपाईँहरू पनि आइदिनु किनभने।
अनि आयुषको साथीले पनि सोध्दै थियो हो, गिटार कहाँबाट किन्नु आँटेको, मलाई पनि लोकेसन भन्नु है भन्दै थियो कि। अब मेरो छोरोले उसको साथीहरूलाई भन्छ नि, अनि यहीँ लिएर आउँछ, साइकल किन्ने ठाउँको जस्तै हुन्छ। तर आयुषले साइकल किन्ने ठाउँ सब साथीहरूले किनेको थियो कि, त्यस्तै हुन्छ। ल गयौँ ल। ल हेर्नु साथीहरू, आयुषको ऊ चाहिँ मैले बोकेर हिँडेको। अब लोकेसन भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, ठ्याक्कै ऊ त्यो थाना रोड जाने बाटो उतापट्टि पऱ्यो, यताबाट आउँदाखेरि ठ्याक्कै यो पञ्चमुखी भन्ने छ नि, अनि यतापट्टि यो छ। अनि तपाईँले ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ यो बोट बिरुवा भएको ठाउँमा यहाँनिर चाहिँ फ्रेन्ड के लेख्नु भएको छ, फेन्डर म्युजिक भनेर यहाँनिर छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले सम्पूर्ण सामानहरू, म्युजिकमा जाने सम्पूर्ण सामानहरू पाउनुहुन्छ। यहाँ भाडामा पनि पाइने रहेछ। अब फोन नम्बरहरू पनि यहीँ छ। तपाईँहरूको पनि कसैलाई चाहिन्छ नानी बाबुहरूलाई अथवा ठुलैलाई भने तपाईँहरूले यहीँबाट लिन सक्नुहुन्छ। एकदम राम्रो सहुलियत भनेर मजाले अब हुन्छ नि, त्यस्तो महँगो पनि गर्नुहुन्न, एकदम मिलाएर दिनुहुन्छ। हजुरहरूले लिनु होला। अब आज आयुषको बर्थडे पनि सकियो। अब हाम्रो यो भ्लग भनेको चाहिँ अहिले एडिट गरेर अहिले हाल्नुपर्ने छ, त्यही भएर अब हामी निस्किन्छौँ। आजलाई यति नै साथीहरू, बाई बाई। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। सो बाई बाई सबैजनालाई।